Dikshant Movies Creation Private Limited.
कति बेला आउने हो, के गर्ने हो, कसरी कुरा गर्ने हो। अब मान्छे हेर्दा त सोझो सोझै छ के रे, अब भित्री बानी बेहोरा के कस्तो छ त खोइ। अब कसले फोन गरो। हेलो, के हो के केटी, त फेरि खालि मिस कल मात्रै हान्ने, एकचोटि फोन गर्न चाहिँ सक्दिनस् र? छुस्स छुस्स मिस कल हान्ने जाता बित्ति नराम्रो बानी। के गर्ने हो है यहाँ? म त त्यही नवीनलाई भेट्न आएको के रे भाइ, त नवीन आएन अहिलेसम्म। म त कति टेन्सन भयो है, कुरा नगर। उहाँ दाइले उहाँ मलाई एउटा बुढो न बुढो मान्छे देखाएको छन्, बिहा गरिदिने, त्यहीसँग बिहा गर कि गर भन्छन्। अब कसरी गर्छु भन्ने, कसरी गर्दिनँ, त्यही नवीनले आँटेर लगे हुन्थ्यो भन्ने सोचेको हो के रे। अब एसएलसीको इक्जाम आइसक्यो, अब पोहोर नि फेल भए हो, यसपालि नि फेलै हो स्योरै थाहा। अब यसपालि नि फेल भयो भनिदियो भने दाइले नि मार्छन् मलाई पिटेर। अब म त त्यो एसएलसीको इक्जाम दिनभन्दा अगाडि पहिला जान्छु कि भाइ ढुक्कै। अनि पहिला गएपछि पढ्न नि परेन, केही गर्न नि परेन, आनन्दै हुन्छ। आबुई हो र। ए हुन त त्यो नवीन त्यस्तो छैन, मैले भनेकै मान्छ क्या त्यसले त। तेरो त घरका जान अलि जाठाबाठा होला नि, त्यही भएर होला। त्यो नवीन त त्यस्तो छैन, त्यसले त मैले भनेकै मान्छ। मैले पढ्दैन म यस्तो गर्छु भनेर अरू काममा भुल्छु नि त, घर सम्हाल्छु यताउति अरू काम गर्छु नि त। त्यो त ठिकै हो है केटी, तर नि फेरि कस्तो झ्याउ हुने के अलि अब। हो के अरे भाइ, अब भने जस्तो हुन्न, अब फेलै हुने हो। कतिचोटि फेल भएर बदिनाम गराउने हो। ए दुईचोटि फेल भयो कि एसएलसीमा भन्छन्, अब फेरि बिहान पहिला नजाम भने फेरि दाइले पढाइदेलान्, नपढाए नि फेरि ए बुढो न खुँडो कस्तो केटो खोजेर बिहा गरिदिन्छन्। त्योभन्दा आफैले खोजेकोसँग ढुक्क हुन्छ के ओइ। अनि दाइले त अनि अब मारिहाल्छ नि। अनि गाममा नि कति बिजेत कति बदिनाम गर्ने त नि, दुई दुईचोटि तिन तिनचोटि एसएलसीमा फेल भई भन्ने, 9 कक्षामा नि चारचोटि फेल भएर बल्ल बल्ल चढाइदिएका हुन् भाइ। अब यो सरहरू नै हार खाएर चढाइदिएका हुन् कि मलाई त। त्यही त हुन्छ। ल ल त नबिना आइराखेँ मैले अहिले। ल ल त आयो के अरे, हेर्दा त ठिकैको छ, जात्रै रूपको त छैन। रूपकोसँग पहिला पहिला गएर दुःख पाएर फिर्ता आएर बसेको, अब फेरि अहिले अब रूप नभएकोसँग गएर पनि दुःखै पाम्ने हो कि। मलाई नि जत्ता टेन्सन भयो, जहाँबाट पनि मेरो भाग्य फेरि खौला जाने खाले मात्रै भाग्य रहेछ। कहिले रूपको खोज्दा नि दुःखै पाउने, कुरूपको खोज्दा नि दुःखै पाउने भयो भने के अर्थ लाग्यो र।
अनि अघि नै आएर बस्यो क्या हो?
अघि नै आएको।
ए, म पनि बल्ल बल्ल आइपुगेँ।
के छ त हालखबर?
हालखबर ठिकै छ। अनि के छ विचार? अनि हिजो दिनमा त बिहे गर्छु गर्छु भन्दै थियो।
अब हिजोको दिनमा होइन आजको दिनमा अब सधैँलाई भनेको अब बिहा गरौँ, अब सधैँ फोन फोनमै बोलेर यस्तो गरेर बसेर नि के गर्ने हो र हेर्नु। अब मेरो घरबाट अब बिहा गरिदिने कुरा चलेछ। अब यस्तो छ कि म पढाइमा एकदम जान्ने छु, ट्यालेन्ट छु म पढाइमा। अनि दाइले चाहिँ अब मैले पढाउन सक्दिनँ, अब त पढ्ने यस्तो पढाइ राम्रो भएको मान्छे तँलाई पढाइ छुट्याएर राख्ने कुरा नि हुन्न। अब एउटा राम्रो अलि जे होस् अब अलि पढाइदिन सक्ने घर खोजेर म तेरो बिहा गरिदिन्छु, तेरो पढाइलाई निरन्तरता दिनपर्छ भन्ने कुरा गर्नुभएको। अब दाइको त्यस्तै त्यस्तै छ स्थिति पनि, त्यही भएर अब मैले तपाईँसँग लभ छ भन्यो भने अब तपाईँलाई देखेर दाइले मन पनि पराउनुहुन्न, मैले पो मन पराएँ।
अब त्यही भएर म त भागेर बिहा गरौँ भनेको हो के अरे।
दाइको पनि चाहना होला नि बहिनीलाई धेरै पढाएर राम्रो बिहे गरिदिने उसको मन थियो होला।
दाइलाई पढाउने चाहना त छ, तर पढाउन सक्ने क्षमता छैन के दाइको। अब त्यस्तै छ अवस्था, घरको अवस्था। अब त्यही भएर त दाइले भन्नुहुन्छ कि अब तँलाई म एउटा राम्रो पढाउदिन सक्ने अलि खानदानी परिवार खोज्दैछु, म खोजेर तेरो बिहा गरिदिन्छु भन्नुहुन्छ। अब मलाई खानदानी भन्दा पनि अब त मन खाएको मान्छे चाहिएको, मेरो मन फेरि तपाईँलाई देखेर खाखा। अब मेरो विचार चाहिँ त्यही हो के अरे। अब तपाईँको विचार चाहिँ के छ त खोइ?
तिमीले भनेको कुरा पनि ठिकै छ त। फेरि अनि
तपाईँले कति पढ्नु भएको र?
म त्यही 10-12सम्म पढेको हो। तिमीले भनेको कुरा पनि ठिकै हो त। अनि फेरि तिम्रो अनि तिमीले मलाई मन पराउने, फेरि तिम्रो दाइले मलाई फेरि अब छ्या कस्तो खालको केटा लिएर आएको, कस्तोसँग हेरेर विवाह गरे मेरो बहिनी भोलि पर्सि दुःख पाउँछ भनेर गाली गर्छ होला फेरि।
गाली त गर्छन् त, एकछिन त गाली गर्छन्। गाली गरे नि अब म बिहा गरेर पहिला गइसकेपछि त अब के साट्न मिलेन काट्न मिलेन, अब ज्वाइँ पनि स्वीकार पनि गरिहाल्छन्। के भयो र तिनी कुरा त।
अब
अब बिहा गरौँ हेर्नु, गर्नुहुन्छ भने गर्नु, गर्नुहुन्न भने अब दाइले भनिदिएको छ म बिहा गर्छु। अब मलाई पढाइदिन सक्नुहुन्छ कि सक्नुहुन्न त नि?
म पढाउनु सक्छु होइन, पढाउँला, तर म पनि अब कन्याकुमार हो, म पनि बिहे नगरी बसेको हो।
अँ अँ तपाईँ कन्याकुमार हौँ कन्याकुमार भन्नुहुन्छ।
अथवा
मेरो साथीलाई एकचोटि फोटो देखाउँदाखेरि तपाईँ त खै एउटीसँग ऊ गरेर हिँडेको देखिथिएँ रे। अब हो कि होइन के हो? एउटी आइमाईसँग हिँड्नु भएको थियो अरे, गाडीबाट सँगै झरेर अनि हिँड्नु भएको थियो अरे गाडीमा। त्यो आइमाई चाहिँ तपाईँको काँधमा टाउको राखेर सुतेको थियो अरे। अब सत्य कुरा के हो त्यो त मलाई थाहा छैन हेर्नु। अब
दुनियाँ मान्छेको कुरा सुन्ने हो र गाडी बसमा हिँड्नेखेरिमा को हुन्छ को हुन्छ, अब आराम कहिले बिरामी हुन्छ, कहिले के हुन्छ, अनि दाइ यसो समाएर झारिदेऊ न गाडीबाट ओर्लिदेऊ न भनेर पनि भन्ला।
अनि त्यस्तो अन्जान मान्छेलाई चाहिँ झारिदेऊ भन्दैमा आफ्नै काँधमै टाउको राखेर अनि झारिदिन पर्छ त भनेको।
अनि झार्नु पर्यो नि। अब फेरि गाडीमा झर्दै झर्दैमा फेरि एक्सिडेन्ट भएर के भयो भने अनि फेरि अप्ठ्यारो होला, उसको पनि बाबुआमा होला, दाजुभाइ होला, दिदीबहिनी होला, त्यही भएर माया लाएर चाहिँ मैले चाहिँ झारिदिएको हो कि बसबाट।
बिहा सिहा भएको गरेको त होइन नि तपाईँको?
होइन नि, बेसी चाहिँ गरेको होइन कि अब छैन पनि। तिमीलाई अब मन पराउँछ भने ठिकै छ त। अब फेरि तिम्रो दाइले अब भोलि दिन अब आएर कस्तो के गर्ने हो कि कस्तो के भन्ने हो कि, मलाई पनि डर लागिरहेछ।
केही भन्नुहुन्न क्या दाइले त? म आइसकेपछि अब ज्वाइँ नै भन्नुहुन्छ, बुझ्नु नै हुन्छ के भन्ने के गर्ने हो र। अब त्यही हो, अब बिहा गर्ने गरेर लगेर पछि दुःख दिने, कुट्ने पिट्ने, अब मलाई मन नलागेको कामहरू ए यो काम गर त्यो काम गर भन्ने, त्यो मैले घरको काम त्यति गर्न पनि जान्दैन। तिनी घरका काममा ए यस्तो गरिस् उस्तो गरिस् भन्ने, त्यस्तो चाहिँ मलाई राम्रो लाग्दैन हेर्नु। म त सुखै सुखमा पालिएको हो, बा आमा छैनन्, दाइले मलाई फुलफुलाएरै पाल्नु भएको हो।
ल ठिकै छ त, तिमीले भनेको कुरा त ठिकै छ। मेरो घरमा अब दुःख हुन्न, सुखै पालौँला, बसौँला। अब भोलि दिन फेरि नराम्रो कुरा भयो भने फेरि म निको मान्दिनँ नि फेरि।
नराम्रो कुरा त के हुन्छ र, मेरो तर्फबाट त नराम्रो हुन त केही छैन, मैले ढाँटेर कुरा गरेँ छैन। आजभोलिका बरु छोरा मान्छेले ढाँटेर कुरा गर्छन्, तपाईँले चाहिँ केही ढाँटेर कुरा गर्नुभयो भने चाहिँ क्लियर गरिदिनु।
हिजो आजको छोरा मान्छे अब सोझो सिधा हुन्छ के अरे, अब म यो सोझो सिधा भनेको अब ढाँटेर छलेर कुरा पनि अब गर्नु पनि आउँदैन, भएको कुरा सबै भनिसकेँ।
बिहे चाहिँ कहिले गर्ने त अब हामीले?
अब तिमीले जहिले भन्छ त्यतिखेर नै।
म त कस्तो जहिले भन्छ त्यतिखेर नै हुन्छ र। अब
तिमी पनि दाइसँग सल्लाह गर्नु पऱ्यो, यताउति गर्नु पऱ्यो नि।
सल्लाह गरेर दिँदैनन् के तपाईँ कहाँ म कहाँ, तपाईँसँग मेरो जोडी सुहाउँदो छ? दाँत जति सबै सुर्ती खाएर झारेको छ। दाइलाई मैले पो तपाईँलाई मन पराएर राम्रो मानेछु त। मेरो दाइले यो कपाल पालेको हेर्दै गुन्डा जस्तो मान्छे नपिटे नि पिट्ला जस्तोलाई बहिनी थोरै दिन्छन्।
उसो भए तिमीले नै भन्यौ न, अब कहिले अब जाने त भागेर।
अब एक दुई दिनमा पैसा सैसाको मेसो मिलाउनु, म त बाहिर त जान्न, तपाईँको घरै लर हुन्न पर्छ मलाई फेरि हेर्नु। त्यो अस्ति नै मेरो साथीलाई उहाँ बिहा गरेर भगाएर लग्छु भनेर उहाँ कानमा लगेछ र पछि 2-3 महिनापछि घर एक महिनाको भुँडी बोकेर घर आउँदाखेरि चाहिँ उहाँ घरमा अर्को स्वास्नी रहेछ, त्यस्तो हुन्छ।
ल ल
अब म त सिधै घरै गएर हुल्लिने हो तपाईँको।
ल ल, म पैसा कमाएपछि अनि तिमीले लिन आउँछ अनि ल।
पैसा कमाएपछि रे कहिले हो र कमाउने? यो उमेरसम्म नि पैसा कमाएको छैन।
अब एक दुई दिनभित्रमा।
1-2 दिनमा चाहिँ के पैसा कमाउँछौ?
पैसा नभएर कसरी चाहिँ हुन्छ त?
कुरा नगर्नु है, म भरे फोन गर्छु अनि कतिखेर जाने के गर्ने, म कहाँ भाग्ने, म सल्लाह गरेर म विचार गरेर म फोन गर्छु तपाईँलाई।
ल ल ल, विचार गरेर फोन गर। घरमा भयो भने घरमै बसौँ ल, घरमा नभए यसै एक दुई दिन एक दुई महिना परदेश गएर बसे पनि हुन्छ नि त।
किन जाने परदेश 1-2 महिना? के छ र तपाईँको घर मलाई लग्नै नमिल्ने?
अनि घुम्नु रहर लाग्दैन?
घुम्न त घर हुल्लिने अनि बल्ल गएर घुम्ने हो, त्यसै घुम्न जान्न म त।
ल ल, पहिला सुरुमा घरमै लान्छ अनि घरदेखि बरु जानु मन छ भने घुमाएर ल्याउँ।
ल ल ल अहिले जाम।
ल
कता यता जान लागेको हो र?
म खै तलतिर जाऊँ कि भनेको, अब यतै जाऊँ
किन जाने हो त नि तपाईँ? यता सँगै हिँड्दा मान्छेले के भन्छन्, जता आएको त्यतै जाने त आफ्नै घरतिर।
न उसो भएर आएछ म यता जान्छु तलतिर, त्यो साथीकोमा के
जाने चाहिँ कहाँ हो र तपाईँ?
मेरो साथी छ त त्यहाँ, पहिला सँगै काम गरेको साथीहरू के जान्छौँ,
को साथी छ? के हो के हो कुरा पनि रिस उठ्छ म त।
सँगै काम गरेको साथीहरू छ भेट्नु जाऊँ भनेर नि।
मान्छेले लाटो हो कि बाटो हो, यता यतै जाने भन्ने, उता गयो उतै जाने भन्ने,
अनि तिम्रो कुरा त भुलेको त म,
भुल्छ मेरो कुराले।
कहिले यता जाऊ भन्छ कहिले उता जाऊ भन्छ। अनि ल ल ल, टेन्सन नगरी जाऊ।
बिहे नि गर्ने कि नगर्ने कि खोइ के गर्ने के गर्ने, मान्छे हेर्दा नि त्यस्तो छ। अब एकचोटि पहिला गएर फिर्ता आइसकेको हुँ, अब झ्याप्प ट्याप्प राम्रो गतिलो मान्छे लग्ला भन्ने पनि छैन। दाइले नि एकचोटि पहिला गएर बिग्रेर आएकीलाई नि माफ गरिदिएर राम्रो पढ्छेस् भने राख्छु भनेका हुन्। अब एसएलसी दिने बेला आइसक्यो, पढाइको नाममा केही छैन, आलु छ, न एसएलसी दिएर कटाउन सक्छु। आठवटामा आठवटै विषय लाएर कति बदिनाम हुने हो गाउँभरि। अब कति तातो भात निल्नु न ओकल्नु भने जस्तो, न जाम भन्दा गतिलो पाउँछु न पढौँ भन्दा दिमाग आउँछ। म त के गर्ने के गर्ने, जिन्दगी पनि किन यस्तो रहेछ मेरो। राम्रो एकदम ट्यालेन्ट एकचोटि सरर हेर्दा बित्तिकै फरर मेरो दिमागमा आइदोस्, एकचोटि सरले पढाउँदाखेरि भर्रै दिमागमा आएर उठाएर सोद्धाखेरि सरर जान्ने हुँ। त्यस्तो भए पो केही उपाय पनि हुन्छ। बाह्रै मासा घोटेर पढाउँदा पनि केही दिमागमा घुस्दैन। के नै यति बोधो भएको होला मेरो बुद्धि। छ्या, म त आफ्नो बुद्धि देखेर आफै दङ्ग पर्छु, न खनेर हुने न पिटेर हुने। यस्तो बोधो बुद्धि भएपछि नि केही नलाग्दो रहेछ।
12 बज्न आँटिसक्यो, यति बेलासम्म कहाँ मुन्टेको होला त त्यो डाम्ना? अहिलेसम्म नआएर भातै नखाइ नखाइ बसेको छु, आएपछि सँगै खाम्ला भनेर अहिलेसम्म आएको छैन। कहाँ चाहिँ गएको होला त? नुन भुटुन पनि सबै सकिरहेछ, ल्याउने पनि कहिले होइन, यसो ल्याउनु गर्नु कहाँ गएको होला त? फोन पनि उठाउन्न फेरि, गऱ्यो भने कटाएर मुन्टिन्छ।
किन हौ भटभटेर बसेछ त?
महाराजको सवार भयो,
मैले एउटा काम मिलाएर आएको नि,
महाराजले ठुलै काम गरेको छ भनेर यहाँ प्रशंसा गरेर बसेको नि।
ठुलै काम त हो नि, त्यही काम मैले सफल गर्नु दिनुपर्ने छ। अनि सुक्खरले बस्नु पाउँछ।
अब 5 वर्ष बितिसक्यो, सुखले बस्न पाउँछ, काम मेरो बन्न लाग्यो भनेको कहिले बन्ने होइन, गफै मात्रै त हो नि,
5 वर्ष त बित्यो नि, 5 वर्ष बित्यो के भयो र? काम सफल भएपछि सुक्खरले बस्नु पाउँछ।
मुखै त हो नि। सम्धि भात पकाउने चामल छैन भन्थ्यो रे, त्यस्तै छ घरमा। अब छाक टार्ने चामलसम्म सकिन लागिसक्यो, दिन दिने लहर लहर डुलो हिँडो, 1 रुपियाँ कहिले कमाएर ल्याएर दिने होइन,
सकेसम्म त मैले त कमाएर त ल्याइरहेको छु त, अनि मेरै आसमा बस्नुपर्छ।
कहिले चाहिँ 1 रुपियाँ ल्याएर दिएको छ र कमाएर ल्याएको छु भन्ने।
ल आज त भएन, हिजोसम्म त, हिजो अस्तिसम्म त मैले गरेको सबै व्यापार
आज त भएन, कुनै दिनमा 100 रुपियाँ ल्याएको होइन। जहिले जहिले मैले गर्नुपर्छ, मैले पुऱ्याउनु पर्छ, अनि मुखाले भनेपछि त भइगयो नि।
हो। छोरी मान्छे भएपछि जान्नुपर्छ कति चलाउने कति नचलाउने भनेको खटन हुनुपर्छ नि।
ए छोरी मान्छेले मात्रै जानेर छोरी मान्छेले मात्रै गर्नुपर्छ, छोरा मान्छे चाहिँ दिनदिनै लहर लहर गाउँ डुलेर हिँड्न पर्छ।
म भनेको एउटा कामको विषय पनि पर्न सक्छ, त्यो कामको विषय पनि हिँड्छु, काम मिल्छ कि भनेर। काम मिलिसकेछ, अब कति ठुटो नचलाउने त?
मिल्नु पर्यो नि, मिलिसकेको छ भनेको त 5 वर्ष भयो त।
आज त मिलिसकेछ त, त्यस्तो 5 वर्ष कति गयो कति आयो नि।
कमाएर ल्याउने कुनै दिनमा 1 रुपियाँ होइन। त्यही मेरो काम मिलेको छ भन, बहाना न्यु बनायो हिँड्यो खालि जहिले जहिले।
पैसा दिएको भरि खुसी हुने, पैसा नदिन मन खुसी हुने।
त्यही त हो नि, अब पैसा बिना केही चल्दैन। 1 रुपियाँ पैसा छैन भने अहिले यहाँ 10 रुपियाँ पैसा छैन भने एउटा सिलिन्डर ल्याउन सकिँदैन। अनि पैसा ठुलो नभए के हो त, यो ज्यान दिएर ल्याउन सकिँदैन। ज्यान जत्रो भए नि दाल चामल दिँदैन नि, यसको त ए ज्यान ठुलो रहेछ लगेर खा भनेर दिँदैनन्, धनै चाहिन्छ अनि भन्नु परिहाल्यो नि।
अब कमाएको सम्म त अब कमाइहाल्यो। आज पैसा मैले कमाउनु नपाएर नल्याएर यस्तो ज्यात्र गाली गर्ने होइन मलाई।
5 वर्ष भइसक्यो, 5 वर्ष जहिले जहिले डुलेर हिँडेको।
5 वर्षसम्म भोकै बसेको थिएँ आफू।
मैले गरेर खुवाएको छु त, सधैँ मैले मात्रै गर्नुपर्छ, तिमीले गर्नु हुँदैन।
मैले पनि गरेको छु,
के गरेको छ? जहिले जहिले गाउँ डुलो हिँडो, मेरो काम मिल्न लाग्यो भनौँ
रासन पानी यताउति सबै मैले पनि घर पेपर मैले पनि गरेको छु त, हेरेको छु त।
त वर्षमा एकचोटि ल्याएर पुग्दैन। अरू दिन चाहिँ के भोकै बस्ने हो र? वर्षमा एकचोटि मात्रै घिच्ने हो र?
गाउँ त्यत्तिको घुमेको होइन म, एउटा कामको विषय अघि भनेन मैले।
डुलेर घिच्नलाई भोक त लाग्यो होला नि, घिच्न आउने
खाना पाक्यो होला नि,
ल्याएर सबै कुरा ठिक्क पारिदिएको थियो, पाएको नि। अब
आशीर्वाद नै देऊ न।
के 12:30 बजिसक्यो, खाना खान पर्ने। कहाँ गयो के हो त्यो नानी? झ्याउ त
मिङ्कीलाई किन खोलेर छोडिदिनु भएको त? उहाँ बारीमा गएर उहाँ पल्ला घरको साइलाले उहाँ रिस्से मेवा झारिदिरे सबै।
झारिराखेको छ, के गर्ने मान्दैन।
किन छोडिदिनुहुन्छ? बाँधेर राख्नुपर्छ नि।
तिमी उता गएपछि अनि तिम्रै पछि लाग्न खोज्छ अनि।
अनि बाँधिदिएको भयो भने नि बलियो गरेर
ए बाँधेर चिच्चाएर हैरान गर्छु त नि। कहाँ गएर आएको?
त्यहीँ तल
यता लखर उता लखर गर्ने होइन के नानी? तँलाई मैले कतिचोटि भन्ने, राम्रोसँग पढ, अब इक्जाम आउने बेला भइसकेको छ।
पढेछु क्या दाइ, राम्रैसँग पढेछु। जतिखेर नि त्यही किताब हेरेर मात्रै पढेको हुन्छ र?
हुन्छ नि, पढ्न परेन, पढ्न पर्यो, सबै कुराहरू हेर्न पर्यो। अब चाहिँ अब गाइडहरू यताउति किनेछस् कि नै?
किनेछु सबै।
गाइडहरू हेर्ने, अब चाहिँ त्यो गरेर अब चाहिँ इक्जामको तयारी गर्ने, यता लखर उता लखर, साथी भेट्न कहाँ भेट्न, हिँडे हिँडै गर्छस् पछि एकचोटि फेरि त्यस्तो घटना घटिसक्यो। अब अलिकति शुद्धि बुद्धि ल्याएर चाहिँ काम गर्ने।
के एकचोटि पहिला गयो भने त सधैँ पहिला गएको गइ गर्छु र?
अझ मुख नलगा है।
किन अनि के बारम्बार त्यही कुरा निकालेको निकालै गर्नुहुन्छ त?
अनि गल्ती गरिस् त एकचोटि,
अनि जिन्दगीभरि भनेको भने गर्ने गल्ती अब हिँड्नै काटे काटुन काउलेको काम के हो र?
अनि किन हिँड्छस् त दुनियाँ ठाउँमा? मान्छेले कति कुरा काट्छन्।
त्यही कुरै काट्ने त हो नि।
खुरु खुरु बसेर आफ्नो घरमा पढ्ने, माथि आरतीमा बसे पनि हुन्छ,
पढेको पढै पढेको पढै कति पढ्ने रहेछ त खै,
पढ्न पर्यो नि।
पढ्दैन।
एकचोटि गलत काम गलत बाटो अप्नाइसकेर गाह्रो भइसकेपछि फिर्ता आएपछि त कमसेकम बुझ्न पर्यो नि यस्तो हुँदो रहेछ।
बिहा गरिदिनु मेरोमा त पढ्दैन।
बिहे गरिदिनु। अब तँलाई कसले लान्छ?
कस्ता कस्तालाई त लगेछन्, जुम्री लिखेलाई त लगेछन्। म के कुराको कमी छु र मलाई नलग्ने? जसले पनि लग्छ।
गतिलो मान्छेले लानु पर्यो नि, जस्तो पाए त्यस्तैले त लगिहाल्छ नि।
कस्ता उहाँ धुर्मुसे
पहिला एसएलसी पास गर, जसरी हुन्छ त्यो राम्रोसँग पढेर अनि त्यसपछि विचार गरौँला राम्रो खानदानमा।
पढ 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 भनेर मलाई पढ्नै आउँदैन त मैले के गर्ने के?
कस्तो आउँदैन? दिनभरि घुमेर फिरेर यताउता गरेपछि आउँछ? सरले पढाएको बेला ध्यान दिएर पढ्न पर्यो, नजानेको कुरा सोध्न पर्यो।
जति ध्यान दिएर त्यहीँ घोइरिए पनि मैले जान्दैन, मैले बिर्सिहाल्छु।
एउटै हिसाब 10 चोटि 10वटा पान्नामा गर्न आइहाल्छ नि।
कस्तो कुरा गर्नुहुन्छ के? जान्दै जान्दैन त मैले 10 ठाउँमा चाहिँ कसरी गर्ने? जाने गर्ने होइन।
हो त्यही सरले एउटा त लेखाइदिन्छन् नि त, यो तरिकाले गर्ने भनेको हो। त्यही सारेकोलाई 10 ठाउँमा सार्दाखेरि कुरो बुझिन्छ क्या, अनि अरू पनि आउँछ भनेको।
आएन त पनि गरेको हो मैले।
गर्छस् यो यता र उता गएर बिहा गर्न खुब हतार भएको छ होइन तँलाई? अर्का घर गरेर खान सजिलो छ?
अस्तिनाको त त्यस्तै त केटो नि अल्लारे भएर त्यस्तो भएको, अलि उमेर पाएको अलि रूप नभएकोसँग गयो भने कस्ता कस्ता उहाँ त्यो कविता उहाँ
अल्लारे भएर अनि 2-4 दिन 1-2 महिना 2-6 महिना झेल्न पो सजिलो होला। त्यसपछि फेरि त्यो ए बाउ भन्ने जस्तो छ, अङ्कल भन्ने जस्तो छ, के छ, राम्रो छैन, मसँग सुहाउँदैन, मान्छेले के भन्छन् भनेर दुनियाँ फेरि भनेर फेरि घरबार बिगार्ने होला होइन?
बिगार्दैन क्या त्यो कविता। उहाँ 4 कक्षामा 5 चोटि फेल भई बल्ल बल्ल पास भई अनि 6मा फेरि फेल भई त्यस्तो हुँदै हुँदै कति वर्ष त्यसको दाइले पढाएको थियो। त्यो त कति लिखै लिखा लिएर जुम्रै जुम्रा लिएर स्कुल आउँथे, मोटी कति घिनलाग्दी बुढी देखिन्थे, फेरि पनि उहाँ कस्तो केटोले लर।
त चाहिँ कन्सा पातली छेस् र अब
त्यही त के म पनि मोटो छु, त्यो पनि त्यस्तै थिए र पनि राम्रो मान्छेले लगेर राम्रो घर गराख के।
दुनियाँको कुरा नगर के। राम्रो मान्छे लगेर सबैको भाग्य एउटै हुन्छ। पहिला आफ्नो मेहनत गरेर पढेर अलिकति राम्रो गर्छु भन्ने सोच्नु त कहाँ कहाँ पहिला गएर चाहिँ जिन्दगी बन्छ भन्ने जस्तो मान्छेस् क्या हो तैँले?
बुढाले कमाएर खुवाइहाल्छ नि,
खाइहाल्छ। उही खाने बस्ने उ गर्ने मात्रै हो जिन्दगी।
अरू के गर्ने हो र? मान्छेले पढेर नि के गरेछन्,
भोलि तेरो बालबच्चाको नि अवस्था यही बनाउने हो।
के हुन्छ त? के पढेर डिग्री हासिल गरेको मान्छेले नि त्यही खाएर बसेछन्, अग्याछन्, खाछन्, त्यही हो। म नपढ्नेले नि खाएको छु अग्याएको छु, त्यही हो। के जमिन उछालेर आकाशमा छुवाएको छैन, आकाश ल्याएर जमिनमा छुवाएको छैन।
यसको बुद्धि सुँगुरलाई स्वर्गमा लग्छु भन्दाखेरि त्यहाँ पनि गु पाइन्छ कि पाइन्न भन्थ्यो रे, त्यस्तै कुरा गर्छ।
पढ्नै आउँदैन त के गर्ने त?
शुद्धि बुद्धि नभएको आइमा। भित्र जा, खानासाना उ गर।
म त बरु ऊ पारी किस्नेले मेलामा बोलाख, त्यही मेलामा जान्छु बरु।
मेलामा जान्छु। भाँडा माझ्ने बुद्धि भएकोलाई अब राम्रो घुम्ने कुर्सीमा बसेर काम गर्ने बनाउँछु भनेर कहाँ हुन्थ्यो र? गाईलाई धोएर भैँसीलाई धोएर गाई कहाँ आउँथ्यो र? त्यस्तै छेस त पनि।
धेरै हेपेर बोल्न पर्दैन क्या, तपाईँ पनि त कोन्सा पढ्नु भएको र
म त पढेछु नि, मैले जति भयो नि पढ्न, 12 क्लास पास गर त ल।
के भएर 12 पास गरेर नि के गर्नु भयो र तपाईँले?
गरेछु त,
उयो मैलाई भात पकाइदिए भनेर खान परे
भात त पकाउनु पर्यो नि घरमा बसिसकेपछि।
के 12 पास गरेर के आफै
मैले नपढेको भए अहिले मैले नगरपालिकामा काम पाउँथेँ?
त्यो नपढ्नेले नि पाएछन्।
पाउँछन्।
त्यो माथिको तो हरिले 5 कक्षा नि पढे छैन, हाकिम त्यही हो रे, किन हुन्न?
नपढ्नेले पाउने त त्यही झाडु बढाल्ने हो। के को हुन्छ हाकिम? त्यहाँ चिया खाने भाँडा माझ्ने हो, पिउन हो।
होइन हाकिम
त 5 क्लास पढेकोलाई लोकसेवा पास गर्न सक्छ र आउँछ?
गराउँदा रहेछन् आजभोलि त,
हावा कुरा बुझ्ने होइन, शुद्धि बुद्धि छैन,
सबै त्यहाँको ह्यान्डलिङ नै त्यसको हातमा छ अरे।
गर्छ ह्यान्डलिङ। चिया खुवाउने ह्यान्डलिङ, भाँडा माझ्ने ह्यान्डलिङ चाहिँ गर्छ,
तलब नि तपाईँले भन्दा बढी खान्छ त्यसले।
खान्छ नि। ल के ल, धेरै गफ नछाट,
म ट्युसन पढ्ने भने ट्युसन पढ्न नि मन पनि लागेको छैन, भोक लागेर कस्तो हुन्छ आफूलाई 3 बज्न नपाइकन 6 बजेसम्म ट्युसन पढेर कतिखेर आउँ घर आएर खाने रहेछ।
खानासाना बना। झ्याम्म खाना खाने, मकै भुटेर लाने, त्यही गोजीमा हालेर अनि खाने कुरुम कुरुम।
दुनियाँले उहाँ मोमो चाउमिन खान्छन्, मकै भुटेर लग्ने
मोमो चाउमिन खाएर नखाँदै त यस्तो छ हालत ज्यानको। अब मोमो चाउमिन खाएर कस्तो हुने होस् र? बिहा नगर्दै 200 केजीको बनेर अनि मान्छेले लगेर पाल्छन् तँलाई?
पालिहाल्छन् नि। कस्ता कस्तालाई त लगेछन्, म त के कम, म त सबै कुरामा जान्ने त छु।
जान्छस्।
आइज मिङ्की,
यही मिङ्की पाल्ने बस्ने, तेरो त यही हो खुबी।
यही हो, बिहा गरिदिनु भन्दा नगरिदिने, मन नलागेको कुरा मात्रै गर गर भन्ने।
बिहा गर्ने एसएलसी गर्न बिहा गरिदिने भन्दा बित्तिकै भर्खरै मान्छे छोपेर ल्याएर ल मेरो बहिनी लैजा भन्ने हो र?
किन छोपेर ल्याउनु पर्छ र? आफ्नो साथीभाइ इष्टमित्रले बिहाको कुरा गर्दैनन्? त्यो हाम्रो उता गीता ठुल्याइले उहाँ बुढो मरेको मान्छे छ भनेर भन्थे त, त्यहीसँग गरिदिएको भए के जान्थ्यो?
त्यही मरेकोसँग जान्छस्?
के हुन्छ त?
मर्लिस् त पनि गएर। छ्या, कस्तो बुद्धि हो।
त्यो एउटा मरो भन्दैमा सबै मर्छन्।
अर्कोले दाइले चाहिँ बिहा गर नानी बिहा गर भन्दाखेरि मान्दैन बहिनीले, अझै पढ्छु के गर्छु भन्छ, करियर बनाउँछु भन्छ, भन्छन् गाँठे। मेरो बहिनी के चाहिँ बौलाको हो?
बिहा गर्दै बुढो स्वास्नी मरेकोसँग भयो भने जान्छु रे, स्वास्नी पहिलो गएकोसँग भयो भने जान्छु रे। अचम्म छ भने यसलाई पढ्न भन्दा बरु बिहा गर्न सजिलो।
सजिलो त हो नि, के त्यही भात पकाएर खानिदिए भइहाल्छ।
बुद्धि यसको त्यो
आउनु, भात पस्किसके,
पस्किस।
मिङ्की छोपिदिने।
कति फोन आएको आइछ, मान्छे चाहिँ कहाँ गएको रहेछ फोन यहाँ छोडेर? कसको फोन आएको हो त नि यो? अहिलेदेखि होइन यो फोन बजेको, मान्छे चाहिँ कहाँ गएको हो त नि? भन्दा बित्तिकै फेरि काट्यो। को रहेछ त नि? लक पनि फेरे फेरे गरेर मैले चलाउँछ भनेर होला, अस्तिको लक फेरिसके रहेछ फेरि। मैले उठाएको फोनै कटायो, को बोल्नु भएको भनेको, कसको फोन हो, मान्छे चाहिँ कहाँ गएको रहेछ? ल फेरि आयो, ल फेरि काटो म बोल्न बित्तिकै। गएको चाहिँ कहाँ रहेछ मोबाइल? कहिले एकछिन पनि छोड्दैन थियो त, आज चाहिँ कहाँ छोडेर किन गएको रहेछ त? किन छोडेर? फोन आएको आइछ मोबाइलमा, मैले उठाउनु बित्तिकै म बोल्ने बित्तिकै कटाएर फेरि। को रहेछ यो? कहाँ गएको हो? कहिले आउँदैन यो? लास्ट 80 नम्बरबाट फोन आउनु लागेको 5-6 महिना भइसक्यो। कोही कोही बेला अस्ति नै छोडेर जाँदा पनि त्यही लास्ट 80 नम्बरबाट आइरहन्थ्यो। मैले उठाउँदाखेरि म बोलेपछि फेरि कटाउँछ जहिले, आज पनि त्यही नम्बरबाट आइरहेछ। को रहेछ त यो? कहाँ गएको मोबाइल छोडेर? रिसेर छोडेर मुन्ट्या होला छोड्न चाहिँ। त्यही बेलामा फोन आयो। लक पनि फेरि रहेछ, खोल्नु दिन्न।
के गुनगुन गरेर बसेको?
कहाँ गएको थियो र अनि अहिलेसम्म?
यसो बाहिर घुम्न गएको।
मोबाइल यहीँ छोडेर गएको रहेछ। यो को हो यो 80 नम्बर? फोन गरेको गरेको थियो, म बोलेपछि फेरि फोन कटाउँछ।
मेरो साथीहरूले गरेको हो के,
साथी भएदेखि म बोल्दाखेरि बोल्दैन थियो।
चिनेन र कसरी बोल्नु?
कस्तो साथी हो?
मेरो साथीहरू अनि आफूले चिन्छ।
केटीको आवाज आइरहेको थियो यहाँ त।
केटी हुन्छ, केटीको
अब मैले उठाउँदाखेरि केटीको आवाज आइरहेको थियो, हुन्छ केटीको रे
केटीको होइन, मेरो साथीले कहिलेकाहीँ जिस्केर केटी आवाज बोलेको हुन्छ।
बोल्छ केटीको आवाज। लु त्यसो भए यो मोबाइलमा मेरै अगाडि ल फोन लाएर त्यही नम्बरमा फोन लाएर कुरा गर्नु त ल।
किन लाउने मैले फोन आफ्नै अगाडि?
अहिले ढाड भाँच्नु नपरोस् है अहिले।
एकचोटि साथी भनेर अनि पठाउनु परेन।
अनि जे जे भन्यो त्यही त पताउने, मैले भनेको नि पताउनु पर्यो नि त, यहाँ फोन गर्नु पर्यो।
ए बाबा मेरो साथी हो के,
त्यसो भए अबदेखि यो मेरो यो मोबाइल अब यहीँ बस्छ मसँग।
म चाहिँ रित्तै हिँड्नु,
अनि के गर्ने त अब?
त्यो मोबाइल चाहिँ मलाई चाहिएको नि,
किन चाहिन्छ त मोबाइल अब?
फोन गर्नुपर्छ।
न काम गर्ने न काम गर्ने न केही गर्ने, यो मोबाइल मात्रै बोकेर हिँडेर के काम? मोबाइल चाहिँ यत्रो 30-40 हजारको नकिन्नु, यत्रोबाट मोबाइल भन्दा भन्दै जान्ने भएर यत्रो मोबाइल किनेको छ, काम न दामको। त्यही मैले यसो अलिअलि गाई बेचेर, गाई पालेर दुध बेचेको पैसाले त्यत्रो मोबाइल किनेर सकाइदिएर अनि आफू चाहिँ 1 रुपियाँ कहिले काम गरेर कमाउने होइन।
आज मैले बोकेर लैजाउँ भनेर बिर्सेछु। त्यो कहिलेकाहीँ मेरो इमर्जेन्सी काम आएको हुन्छ, मोबाइल लानु परेन।
इमर्जेन्सी काम आएको त, इमर्जेन्सी काम त मैले थाहा पाइसकेँ। यहाँ फोन आएको आइथ्यो, मैले उठाउँदाखेरि त्यो केटी मान्छेको आवाज आएको थियो।
तर
मैले बोल्न बित्तिकै अनि फोन कटाउने चाहिँ कस्तो हो? तपाईँको साथी हो भने त कहाँ गएको छ, कति बेला आउने हो, किन गएको भनेर सोध्थ्यो होला। मसँग बोल्नु हुँदैन? के हुन्छ तपाईँको साथी?
कहिलेकाहीँ जिस्केर बोलेको छोरा मान्छे त्यो
जिस्केर छोरा मान्छे भए नि छोरी मान्छे भए पनि त फोन गरिसकेपछि त सोध्थ्यो होला नि त, कहाँ गएको छ दाइ भनेर सोध्दैन? फोन कटाउँछ हतार हतार बोली सुन्न बित्तिकै।
चिन्नु पऱ्यो नि आफूले। न उसले तिमीले चिन्छ न तिमीले उसलाई चिन्छ।
ए मलाई त ल चिन्दैन थियो रे तपाईँको मोबाइल। ए मैले फोन उठाएस् त तपाईँको हो, दाइ कहाँ जानुभयो भनेर सोध्दैन तपाईँको साथी हो भने? काम परेर फोन गरेको हो भने? ए फेरि फोन आयो, ए फोन आइसक्यो, ए उठाउ त यहाँ।
मेरो अगाडि फोन उठाएर त्यहाँ सुनाउ त ल। उठाउ भन्छु अहिले
किन उठाउनु मैले?
म टाउको फुटाइदिउँला है अहिले, धेरै रिस उठाउने होइन।
अनि यहाँ क्याङ क्याङ गर्न निउ खोजिरहेको छ त, अनि
त्यही न्यु खोजेर त त्यहाँ फोन उठाउनु पर्यो।
हामीले उठाउँदैन नि, के कारण छ उठाउनु?
साँच्चीकै साथी हो भने त त्यहाँ बोलिहाल्छ त। कुन चाहिँ केटीसँग फोनमा बोलेर मरिराखेको होला, कुन चाहिँ सँग वारिराखेको छ। म अब यो मोबाइल दिँदिनँ, मै राख्छु अब यो मोबाइल।
पूजा गरेर राखेको खोपामा।
पूजै गर्नलाई किनेको हो यो, मेरै पैसाले किनेको हो। अब म राख्छु, मैले त्यत्रो दुःख गरेर दुध बेचेर किनेको पैसाले।
अब मैले पनि त्यही कुरो पकाइन होला, घाँस काटिन होला, बगाएर सोरिदिने होला।
ए महिनामा एकचोटि सोरेर हुन्छ नि, महिनामा एकचोटि कुरो खुवाएर दुध दिन्छ दिनदिनै।
सोर्छ महिनाको एकचोटि। आफू बिहान के अरे उठ्ने बेलामा 8 बजे सकाइ हुन्छ ऊ, सकाएर उठेर त्यो कुरो घाँस पानी गर्दिनँ।
बिहान बिहान 8 बजे
म चाहिँ अनि राति उठेर घाँस पानी कुरो सुरो बनाउने यताउति गर्ने, मैले दुःख गर्ने।
मैले उहाँ ए मैले लुबु दुध पुर्याएर आउने बेला उठेको हुँदैन मान्छे, अनि जतिखेर लहर लहर गाउँ डुलेर हिँड्ने अनि ठुलो कुरा गर्ने। अब यो मोबाइल म दिँदै दिँदिनँ, म त दिन्छु भनेको होला।
लगेर त्यो खोपामा पूजा गरेर राखेको थियो।
अब जहाँसुकै पूजा गरौँ, जेसुकै गरौँ, पूजा गरौँ कि राखौँ कि म युज गरौँ कि। यो लक के छ यहाँ? लक भन त, यो के लक राखेको छ?
लक त पहिलाकै लक छ,
के को पहिलाको लकमा खुल्दै खुल्दैन यहाँ
आफूले हाल्यो होला लक नि,
हाल्छ नि मैले। यहाँ लकै नखुलेर म
फेस लक छ क्या, यस्तो गरेर खोलिन्छ। लगेर चाहिँ पूजा गर, मोबाइल
लग्छु म, खै लौ।
दिन्छ होला त मोबाइल। मलाई के इमर्जेन्सी पर्दैन,
के चाहिँ इमर्जेन्सी पर्छ त काम नदामको मान्छेको?
काम हुन्न होला, काम नगरेर खानु पाउँछ?
त्यो लक के हो? लक खोल लु छिटो।
फेस लक हो क्या, पहिला यस्तो गरेर खोलिदिन्छ।
खोइ त खोल्यो त्यहाँ, फेसलक भए त्यो अनुहार, त्यो कुचेको अनुहार देखेपछि खोलिँदैन।
तिमीलाई राम्रो छ खुल्छ कि?
अब आफ्नो लक हालेर चाहिँ मेरो अनुहारबाट खुल्छ, जुन हालेछ त्यो। ऊ फोन आयो, उठाऊ मेरो अगाडि त्यो साउन्ड ठुलो पारेर,
हेलो, ए ल ल म निस्किन आएँ, ल ल हिँडेँ, ल ल ल ल म गएँ उता बाहिर।
त्यहाँ साउन्ड ठुलो पारेर सुटु भनेको त म मारिदिन्छु होला है।
सामान ठुलै छ, के किन चाहियो आफूलाई सामान ठुलो? मान्छे यहाँ बोलेर आएछ, सामान ठुलो चाहियो उसलाई। ल ल आउँदैछु ल।
अनुहार भने कुचेको डेक्ची जस्तो छ, कुन चाहिँले फोन गरेर मर्ने रहेछ त दिन 24 घन्टा। कुन चाहिँ आँखा फुटी कि हो त्यो? तेरो पखना भरे त घर आउलास्, त्यहाँ तेरो मोबाइल म अबदेखि दिन्छु हेर त।
को रहेछ त बारम्बार फोन गर्ने? आइमाई मान्छे बोली छ, बिहा त गरेको होइन भन्थ्यो कि बिहा गरेर मरेको रहेछ त कुन्नी। छ्या, म त दिक्क लाग्छ, टेन्सनै टेन्सन हुन्छ हौ। आउँदा नि आउँदैन यस बेलासम्म। आइमाई मान्छेले फोन उठाइछ यत्रो समयसम्म, खोइ आजसम्म कोही आइमाईले फोन उठाएको थाहा थिएन। अब फेरि आजै अब पहिला जाने भनेपछि चाहिँ अब कुन आइमाईले फोन उठाइ के हो के हो, अचम्मै छ भने के गर्ने के नगर्ने भन्ने हो भने नि। हजुर आज त कुरा गर्छु, को आइमाई हो मलाई प्रमाणित गर, होइन भनेदेखि राम्रो हुन्न भनेर म कुरा गर्छु नि आज त त्यसलाई। अब आफ्नै गाउँको कुरा नै होइन, वल्लो पल्लो गाउँको कुरा हो। अब कति कुरा आफ्नै गाउँको त थाहा हुन्न, अब उठ्न पारी छ, अब बुझ्न नि कसरी बुझ्न जाने।
के अनि गनगन गरेर बसेछ त?
फोन चाहिँ कसले उठाएको नि?
भाउजूले गर होला नि फोन, फेरि घरमै छोडेर हिँडेछ अनि बाटो पालेर छ त।
भाउजूले हुन्छ, भाउजूले त तिम्रो फोन उठायो किन उठाउँछन् र? यत्रो समयसम्म त कहिल्यै फोन उठाएको थाहा पाइएन त, अहिले चाहिँ किन उठाउँछन् भाउजूले?
होइन घरमै छोडेछु कि मोबाइल
घरमै छोडे नि जे छोडे नि त, यत्रो 5-6 महिनासम्म त कहिल्यै उठाएको थाहा पाएन त मैले।
भाउजूले हो, भाउजूले के अनि
अनि अघि लास्टसम्म पनि के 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 झगडा परिरहेको थियो, अनि मैले फोन गर्दा चाहिँ तिम्रो भाउजूलाई चाहिँ किन टाउको दुखेको त फेरि?
त्यही कुराले अनि त्यही कुरामा गनगन गन गरेर बसेको।
गर्न पर्यो नि त। अनि के हो तिम्रो पारा, को हो त फोन गर्ने? मलाई यहाँ क्लियर गर है, हेर मैले यस्तो राम्रो मान्दैन बारम्बार।
मैले आजसम्म पनि कहिले पनि मोबाइल छोडेर हिँड्ने थिएन, तर छोडेर हिँडेछु के।
के गरेर छोडेर हिँड्यौ त नि? ल मानौँ तिमीले मोबाइल छोडेर हिँड्यौ आज, तिमीले मोबाइल छोडेर हिँड्दैमा तिम्रो भाउजू चाहिँ तिम्रो मोबाइलमा तिमी उमेर पुगेको मान्छे, बिहा गर्ने बेला भएको मान्छे, तिमी के हुन्छ र छोरी मान्छेको फोन आउँदा बित्तिकै उनी चाहिँ रिसिन पर्ने चाहिँ के? तिमी अन्तिममा तिम्रो भाउजू हो कि को हो त रिसेर के को के त्यत्रो निधि खुदी गरेको मैले सुनेन।
यस न तिमीले न भाउजूलाई चिन्छ न भाउजूले आफूलाई चिन्छ, त्यही भएर अनि रिसेको होला।
अनि नचिन्दैमा रिसिन पर्ने चाहिँ के छ? तिम्रो भाउजूलाई मसँग रिसिन पर्ने के छ? त्यो देवरलाई, उमेर पुगेको देवरलाई गर्छ नि त केटीले फोन, के हुन्छ त अनि? बिहाबारी गर्नै पर्छ जस्तै।
रिसिरी नहुने, रिसाएछ। अब मेरो भनेको मैले भने मेरो साथीले फोन गरेको भनेर पनि भने मैले। कुन चाहिँ साथीले फोन गरिदियो लगाइदियो भन्दै थियो।
किन लाउन पर्यो त? उनलाई के को मतलब भयो त नि त्यत्रो भनेको?
अनि
के
मेरो साथी हो कि किन फोन गर्नु पर्यो, मेरो इमर्जेन्सी काममा आएको हुन्छ, त्यही कामको लागि बोलाउनु भएको होला भनिदिएँ मैले पनि।
के को कामको लागि भन्ने त नि? म कामको लागि हो तिमीलाई बोलाएको यहाँ।
होइन के बाहना एउटा बनाएको नि मैले।
बाना बाना नाटक नगर धेरै, बाना गराएको रे। तिम्रो भाउजूसँग बाना गराउन पर्ने चाहिँ के छ र?
खासमा कुरोमा केमा भनेर रिसाउँछ भने भाउजूले आफ्नो बहिनीलाई बिहे गर्नु खोजेर रहेछ, त्यही भएर है।
कस्तो बिहे गर्न खोज्ने? बहिनीको बिहे गर्न खोजेर मसँग रिसाउनु पर्ने चाहिँ के?
खै अब त्यो थाहा पनि बिहे चाहिँ अब खै कसलाई मलाई भन्यो होला भाउजूले, त्यही भएर
कस्तो भन्या होला?
बिहेको के बिहेको
के तिम्रो भाउजूको बहिनी चाहिँ तिमीसँग बिहे गरिदिने अनि तिमीले चाहिँ हुन्छ भनेको?
अँ खै त्यही भाउजूले। मैले हुन्छ पनि भनेन, हुन्न पनि भनेको छुइनँ।
किन हुन्न किन भनेनौ त नि त्यसो भए?
अब के भन्ने भाउजू जस्तो मान्छे अनि एक्कासी
ए उसलाई चाहिँ त्यही भाउजूको बहिनीसँगै बिहे गरौँला भन्ने छ नि त।
अनि हुन्छ भाउजू भन्नु मैले रिसिने, आफै पनि रिसिने, भाउजू जस्तै बानी बेहोरेर रिसिनु पनि।
हुन्छ भन्नु मैले अरे के लजाइ लजाइ 2 दिनपछि गएर हुन्छ तिम्रो बहिनीसँग बिहे गर्छु भन्छौ त अनि?
त्यस्तो भयो भने बिहे गरौँला नि।
अनि त्यसो भए मलाई किन भुलाएको त नि यत्रो समय?
ल मैले त ल गफसफको कुरा गर्नु यता उता भनेको, मैले पनि बिहे गर्छु लान्छु भन्ने थिएँ त। ए नरिसाउनु नरिसाउ, मैले जिस्काएको हो कि भाउजूले त्यस्तो भनेर मैले अनि तिमीलाई त्यसो भने त।
अनि तिमी चाहिँ गर्छौ भाउजूको बहिनीसँग बिहे?
मैले कहाँ बिहे गर्छु भाउजूको बहिनीसँग?
अनि किन फेरि नाइ नि भनेन हुन्छ नि भनेन भन्छौ त अनि? तिम्रो मनै नभएको भए त तिमीले उतिखेर नाइ भन्न सक्थेनौ?
होइन क्या, मैले के भन्दो रहेछ भनेर अनि जिस्काएको त, जिस्काउनु पनि नहुने।
के भन्ने हो र? नाटक। म त हेर तिमीसँग निर्णय माग्न आएको, अब म उहाँ घर बस्न सक्दैन, मलाई भोलि केटा हेर्न आउँदैछन्, अब पक्का पक्की कुरो भइसकेछ, अब भोलि हेर्न आयो भने भोलि नै टिको टालो गरिदिन्छन्, त्यही भएर तिमी र म आजै बिहे गर्नुपर्छ। अब म घर गएर मेरो लुगाफाटो लिएर आउँछु, हुन्छ?
हुन्छ हुन्छ,
ल तिमी नि यहीँ आएर बस है त एकछिनमा, यहीँ बसिरहेको छौ कि म कहीँ जान्छौ?
ल ल ल, घर गएर लुगा लिएर आऊ, म एकछिन यसो घुम्न जान्छु अनि यहीँ भेटौँला नि जाऊँ है।
अनि घरै लग नि मलाई फेरि।
ल ल, घरै चाहिँ लाने भने कहाँ लाने, घर पनि नलगेर अन्त जानु कुरा भएन।
ल के ल ल योलाई नि लिएर आउँछु ल,
ल ल ल ल ल, यो पनि लिएर आऊ।
यसलाई नि पाल्नुपर्छ, मेरो साथी हो यो, मेरो दाइले छोडिदिएर को कसको छिमेककोमा पठाइदिन्छन्।
ल ल, छिट्टो गरेर आऊ ल,
यसले त स्याउ सुन्तला अनि के अरे खरबुजा यस्तो मात्रै खान्छ नि फेरि।
किनेर दिउँ ल, किनेर दिउँ, घरमा पनि होला त्यो दिनुपर्छ भरे।
ल तिम्रो दाइजो यही हो।
ए मलाई दाइजो साइजो केही पनि पर्दैन, चाहिँदैन दाइजो।
ल म घर घर लुगा लिएर आइहाल्छु, हिँड,
ल ल ल,
मलाई सिधै घरै लग्नुपर्छ नि फेरि।
सिधै घरै लान्छ कि, टेन्सन नल्याउ न, पहिला कपडा चाहिँ लिएर आऊ।
ल म गएँ है।
ल ल, म यता
खालि मेरै बाटोतिर लाग्न खोज्छौ के तिमी?
अनि आफू यता जाउँ न, म यता जान्छु त,
म जता गयो उतै जान खोज्छु। यो मान्छेको घरै छैन कि के हो?
घर नभए अनि लान्छु भनेछु त।
अनि किन म जता गयो त्यतै जान खोज्छौ त?
अनि हाम्रो बाटो यतै हो जाने, अनि ल्याउँछु त भनिहालेँ। बुढीलाई कसरी पन्साउने, बुढी के बहाना गरौँ यसलाई। ए बुढी,
के भयो?
तेरो आमा त भिरबाट लडेर अनि सास जानु लाग्छ त।
के भन्छ तेरो बाउले भन?
मेरो बाउले होइन फोन गरेको थियो, फोन आएको थियो,
खोइ मेरो मोबाइल कहाँ हालिदिएको बिहानदेखि?
तिम्रो मोबाइल बिग्रेर त त्यहाँ बनाउनु दिएको छु।
नचाहिने नचाहिने कुरा गर्ने होइन। खोइ मेरो फोन
चाहिने नचाहिने होइन, मोबाइल बिग्रेर त बनाउनु दिएको छु, बिहान फोन आएको थियो अघि।
खोइ तिम्रो त्यसो भए तिम्रो मोबाइलबाट फोन गर त। खोइ
मेरो यहाँ रिचार्जै छैन। अनि
अहिले मार्दिन नपरोस्, किन रिचार्ज हुँदैन? दुनियाँलाई फोन गर्ने बेलामा रिचार्ज हुन्छ। यहाँ लक खोलेर खुर्क फोन लाउ।
भ्याए के फोन गरेर गरेर भ्याइसकेँ, यहाँ पैसै छैन मोबाइलमा।
मेरो मोबाइल चाहिँ बिहानदेखि खोज्दा खोज्दा कहाँ हो छैन। के भनेको त? कसले फोन गरेको थियो?
तिम्रो खै को को पर्ने फोन गरेको थियो त्यहाँ?
होइन रहेछ भने त फेरि मार्छु नि ती। त्यो खुर्क फोन लाउ एकचोटि।
साँचो कुरा गर्ने चाहिँ कस्तो होइन भन्छ, ए मेरोमा पैसा छैन।
तिम्रो मोबाइल बिग्रेर त्यहाँ उसमा बनाउनु दिएको छु मोबाइल पसलमा।
अब कहिले पुग्नु त त्यसो भए? साँच्चै त हो नि।
साँच्चै नै भनेछु मैले, अनि कसरी चाहिँ अनि होइन भन्नु?
मेरो मोबाइल आफ्नो मोबाइल भइदिए भए ढुक्क हुन्थ्यो। आफ्नो मोबाइल कहाँ पुऱ्याइदिएको हो? बिहानदेखि खोज्दा खोज्दा भेटाएको छुइनँ।
ल छिटो गरेर गइहाल, त्यहाँ हस्पिटल लानु पर्ने होला।
हिँड न त तिमी पनि,
म गएँ भने यो वस्तु भाउ कसले गर्छ?
हिँड क्या छिटो। त्यस्तो जङ्गलको बाटो म एक्लै कहाँ जान्छु त नि?
म जान्न के, ओ फोन आएको आएकै छ उठ त्यहाँ।
खैल्याउ न त, म बोल्छु त्यसो भए।
ल बोल ल,
खैल्याउ त, त्यो उठाउ त, म बोल्छु।
तिम्रो माइती हो के?
म बोल्छु के, ल्याउ न, उठाउ।
अनि फोनै काटिसक्यो, अनि कसरी बोल्ने?
कसको फोन हो त नि?
तिम्रो माइतीको भन्दैछ त।
हिँड क्या तिमी छिटो, म एक्लै जान डर लाग्छ।
म जान, बरु बिस्तारै जाऊ, म यो वस्तु भाउ फेरि हेर्नुपर्छ,
बरु म त्यो पल्लो घरको साइलीलाई हेर्दै भन्छु के हिँड्नु, म एक्लै त जाँदिनँ।
अर्काले नि हेरिदियो भने हेर्छ क्या।
हिँड्नु के, म एक्लै जाँदिनँ, म ढोका लाउँछु बरु।
म जान्न के, म वस्तु भाउ हेर्छु। जङ्गल बाटो चाहिँ टिल्लरी चाहिँ बरु त्यहाँ हराउँछ, टिल्लरी चाहिँ छोडेर जाऊ।
छोडेर जान्छु तिल्लरी त जान्ने हुने रहेछ।
जङ्गल बाटो फेरि
जम हिँड्नु भनिरहेको छु, म एक्लै जाँदिनँ, मलाई डर लाग्छ त्यस्तो जङ्गलको बाटो।
यस्तो टिल्लर के अरे टिल्लरी लाउँदा हस्पिटलमा जानु अलिक चोर लाग्छ क्या, टिल्लरी लाउनु
झन् मेरो आमालाई उपचार गर्नलाई हस्पिटलमा यसो काम लाग्छ त। जाउँ न, हिँड छिटो।
के को काम लाग्छ? अनि झन् हस्पिटल चोर डाका कस्तो कस्तो मान्छेहरू झन् चोरी हुन्छ त, आउँछ त,
पैसा पुगेन भने उपचार गर्नुहुन्छ क्या यही बेचेर भए पनि। हिँड छिटो।
कस्तो रहेछ। टिल्लरी चाहिँ छोडेर जाऊ, म बस्नु भाउ हेर्छु, बरु यो जटन राखिदिन्छु टिल्लरी यहाँ भएपछि त्यहाँ हराउँदैन।
साँच्ची जाँदैनौ तिमी?
म जान्न कि बस्नु, म गएपछि बस्नु भाउ स्याहार्नु पऱ्यो, कुरो घाँस पानी दिनु पऱ्यो होइन।
लौ त्यसो भए चाबी। वस्तुलाई कुरो पानी टाइम टाइममा देऊ नि, घाँसहरू राम्रोसँग राखिदेऊ भित्र लगेर।
त्यही भएर त भनेको मैले। ल म भित्र राख्छु म।
परतिर परतिर छिमेकीहरूले पनि देख्ला न, अहिलेको समयको मान्छेको कोहीको विश्वास हुँदैन भन्छन्। त्यहाँ राम्रोसँग भित्र लगेर राख्देऊ।
ए चुप लगाएर जा, त्यहाँ आमा घिटी घिटी भएछ, भिरबाट लड्यो कस्तो। अनि टिल्लरी पनि फुट्काइहाल्यो, अब बुढी पनि बाना गरेर माइती पठाइहाल्यो। अब जानु पऱ्यो
यो पनि अलिकति सरसफाइ गर्न पाए, यसो ढ्याकढुक पार्न पाए त मिङ्कीलाई यही भित्र सुताउन हुन्थ्यो।
दाइ म मामा घर हिँडेको ल,
कहाँ फेरि मामा घर भन्छ एक्कासी?
माइजूको धेरै न्यास्रो लाहा, माइजूले नि आउनु आउनु भन्नुभएको त्यही भएर।
के को नास्रो लाग्नु? यो कोठा अब यसो सरसफाइ गर्लेस्, यसलाई अब त्यहीमा सुताइदिउँला भनेको।
होइन क्या, उहाँ माइजूले म पढाइदिन्छु हजुरलाई आउनु भन्नुभएको के, एक दुई दिन भयो नि माइजूसँग पढ्यो भने केही बुझ्छु कि।
कस्तो कुरा होला,
गएको म त ल।
जान परे होइन के, बस थपक्क।
माइजूसँग आउँछु भनिसकेको छु, अनि माइजूले पढाइदिनुहुन्छ त पढ पढ भन्नुहुन्छ त, फेरि माइजूले पढाइदिँदा अलिकति बुझ्छु कि भनेर जान लागेको हो के दाइ।
माइजूले के पढेछिन् र पढाउँछिन्? त्यसै नहुने।
त्यो सानी माइजूले पढ्नु भएको नि उहाँले।
यसलाई किन लग्छस् त अनि पढ्न जाने मान्छे?
लग्छु त, यो बिना त म बस्नै सक्दिनँ।
ले यतै राख्दे।
नै म लग्ने हो, मै बस्छु, तपाईँले छोडिदिनुहुन्छ, को कसको बारीमा जान्छ गाली गर्छ।
कस्तो मान्छे रहेछ घरमा, यहाँ दुनियाँ काम छ, काम गर्दै यसो बेलुका बिहान पढ्ने।
के कानै नमका कतै हिँड्ने चाहिँ फाड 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 भन्ने, अब मेन पढ्छु भनेर हिँड्दा चाहिँ फेरि काम छ अरे। न बरु सिधै
जा जा फेरि वहाँ गएर पढेर पनि फेरि एसएलसीमा फेल भइस् भने चाहिँ तेरो त अनि कस्तो गराउँछु मैले।
ए फेल हुन्न, अब मैले सिधै डिग्री बिए पास गर्छु, मैले अब सिधै बिए पास गर्छु। फेल हुने त केही चान्सै छैन मेरो।
गर्छेस् बिए पास।
अब
कस्ती हो यो, कस्ती हो। अब त्यहाँ मामा घर गएपछि आनन्द घुम्न खेल्न पाइन्छ भनेर निस्किहाली फेरि। यो घरमा नि।
किन यहाँ बोलाएको त? म झन् तल पार्टीमा गइरहेको थिएँ, फेरि बाटो फेरेर यता आउनु पर्यो। हेर्नु न मुकुलाई लिएर आएको थिएँ, त्यस्तो भागी।
त्यहाँ भरे सामान पर्छ त्यहाँ पार्टीमा भन्नु पऱ्यो, यहीँ ठिक छ क्या, यहाँबाट तिमीलाई यहाँ पोटी सिन्दुर पोटी दिनु मिल्छ भनेर
ए आजै बिहा गरेर लग्नुहुन्छ?
त्यही भएर चाहिँ अनि म यहाँ आएको त,
घर त घरै लग्ने होला नि।
घरै हो। ल टिल्लरी ल्याइदिएको नि अनि
यो के हो? आमै मेरो लागि तिलहरी ल्याउनु भयो? होइन, आज घर लिएर हिँड्नु। अब घर लैसकेपछि तपाईँको बाआमाले के भन्नुहुन्छ, इष्टमित्रले के भन्नुहुन्छ? अब यो तिलहरी त लगाइहालेँ। अब अनि अब भोलितिर मन्दिरमा गएर गरौँला नि, बरु अहिले यहाँ चाहिँ आशीर्वाद चाहिँ लिएर जाऊँ, तर मन्दिरमा गएर गरौँला कि है।
हो। हुन्छ हुन्छ हुन्छ।
दाइलाई उहाँ मामा घर जान्छु भनेर आएको हो।
ल जाम
मेरो मुखको हेर्नु न उहाँ। हामी जाऊँ त अनि हाम्रो पछि पछि आउँछ, हातमै आउँदैन, मेरो पछि पछि मात्रै आउँछ कि।
जाम जाम जाम।
आऊ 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 छोली आऊ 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 मुखको आऊ आऊ ल आऊ आऊ आऊ
आऊ आऊ आऊ आऊ आऊ आऊ
आऊ जाने आऊ आऊ आऊ।
आऊ
हजुरले पिट्न खोज्नु त अनि आउँछ के।
आऊ।
मुकु no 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 छोप्नु दाइ, छोप्नु छोप्नु ल छोपे छोपे।
यसले त मलाई त टोक्छ त के हो?
अँ के यसले नयाँ मान्छेलाई मन पराउँदिने, म तपाईँसँग भागेर आएको नि सायद मन पराइ छैन होली के।
ल जाम जाम,
राम्रो गरेर खानिदिनु पर्छ नि यसलाई। हेर्नु त तपाईँसँग त रिसियो त।
राम्रो गरेर खानिदिउँला नि, राम्रो गरेर खानिदिउँला नि।
तपाईँको घरमा नयाँ बुहारीलाई कसरी स्वागत गर्छन्
हाम्रो त राम्रो गर्छ नि।
हो? अनि घरमा त ताला लाखा त
मेरो घरको मान्छेहरू सबै बिहेमा गएका छन्।
बेमा, अनि मलाई किन भन्नु भएन त?
अनि तिमीलाई किन भन्ने? म ढोका खोल्छु।
अनि हामी मात्रै बस्ने हो
हामी मात्रै बस्ने नि त, भोलि तिमी आइहाल्छ नि।
कि तपाईँको घरै होइन यो? अन्तै ल्याएको त होइन नि मलाई।
कस्तो मेरो घर होइन, मेरो घर हो त। साँझ त भर्खर यहाँ खोल्दैछु,
साँचो त अब कोहीसँग मागेर चोरेर ल्याएको हो कि?
कहाँ त्यस्तो हुन्छ मबाट?
अनि किन खोइ त, अनि कस्तो होला झन्? अनि बेहुली बनाएर राम्रोसँग हुल्लान् भनेको, अनि कसको बेमा गएको हो र?
त्यो साथीको
को साथीको? साथीको बेमा?
ए चुप चुप लगाएर बस नि, बिहेमा गएको मान्छे छ त उहाँहरू, अनि किन अनि खोज्नु पऱ्यो त?
अनि साथीको बेमा नि सबै घर परिवारै कोही जान्छ त? के हो के हो, म त तपाईँको छ्या कस्तो विश्वासै लागेन। खै उताको चापी नि खोल्नु त,
ए त्यसो नभन ल, आऊ भित्र आऊ ल।
उताको चापी नि खोल्नु न त, तपाईँको घर हो भने। कोहीसँग एउटा कोठाको
त्यसको त कामै छैन, किन खोल्नु?
मलाई चापी दे भनेर मागेर ल्याएर मलाई हुलेको हो कि?
होइन होइन, कहाँ त्यस्तो हुन्छ, ल भित्र।
के हो के हो, डरै लाग्छ हौ म त पहिला नि धोका पाएको।
किन डराउनु पर्ने?
त्यो अलक्षिण्या राक्षसले मलाई मेरो छँदाखाँदाको सधैँ भएको आमालाई रुखबाट लडेर मर्न आँटिरहेछ भनेर मलाई पठाएर त्यसका होस्, त्यसको ढाड नभाँची छोड्दिनँ आज म। त्यसको करङले दुःख पाउन खोजिछ कि के हो कोनि आज भोलि खालि नहुने नहुने कुरा गरेर रिस मात्रै उठाइरहन्छ मलाई।
मलाई किन बारम्बार खोजी गर्नुहुन्छ के दाइ? भने त म खुसी छु, भ्याइयो त, अब तपाईँ किन फोन गरिरहनुहुन्छ के? के त्यसै त्यही पढेर मात्रै हुने हो र भइगयो त, अब बिहा गरे जे गरे पनि।
को हो फेरि यो मेरो घरमा?
तपाईँ चाहिँ को हो?
को हुने नि? म नवीनको बुढी।
छिछि, तपाईँको बोली त मैले फोनमा पनि सुनेको थिएँ। तपाईँलाई भाउजू भएर नवीनको बुढी भन्न लाज लाग्दैन अलिकति पनि?
भाउजू भाउजू हो कि बुढी हो त्यो मलाई तिमीले सिकाउनु पर्छ। यो मेरो तिलरी पनि लाएर बसिछिन् होइन?
कस्तो हो, मलाई नवीनले बिहा गर्दा लगाइदिएको कुरा पनि।
के भन्छन् नवीनले बिहा गरौँ?
हिजो त
मैले उहाँ माइती आमा बिरामी भएको छ जाऊ भनेर भनेर गएको, भरे बिरामी पनि भएको होइन रहेछन्। यो तिलरी चोर लाग्छ, त्यस्तो जङ्गलको बाटो छ, न लैजाऊ छोडेर जाऊ यहीँ भनेर मैले छोडेर गएको।
तपाईँ नचाहिने कुरा नगर्नु है नवीनले उहाँ। तपाईँ अस्ति नै फोनमा नि बोल्नु भएको थियो कि नै?
अनि मेरै बुढोको फोनमा फोन आएपछि अनि म बोल्दिनँ त?
अनि मैले नवीनसँग सोद्धा त मेरो भाउजू हो फोन गरेको भन्थ्यो त। अनि
के थाहा त मलाई, म बोल्दाखेरि तिमी बोली थियौ? त्यस्तो नचाहिने नचाहिने कुरा नगर, अहिले तिम्रो ढाडसार भाँतिम्ला म मेरो तिलरी खुर्क ल्याऊ।
म त दिँदैन, मेरो बुढाले दिएको। मेरो यो
र बाँदर साँदर के के ल्याएर राखेको छ यो मेरो घरमा?
बाँदर भन्ने होइन, यसको नाम मिङ्की हो।
मिङ्की होस् कि जेसुकै होस्, हामीले बाँदरै भनेर चिन्छौँ यसलाई, मिङ्की होस् कि सिङ्की होस्,
उता जानु। ए मेरो तिलरी पनि खोस्ने म।
यो मेरै तिलरी हो त, अनि नखोसेर के गर्छु त नि मैले
ए कस्तो हो के नवीन,
त? नबिन न समिन, त्यसको ढाड भाँच्छु आज।
नवीन
मलाई उहाँ आमा बिरामी छ भनेर त यो कामले पो त्यसले पठाएको रहेछ, त्यसको बहस म ढाड कसरी भाँच्ने रहेछु।
कहाँ गएको होला? मासु लिन जान्छु भनेर जानुभएको थियो।
नभएको नचाहिने नचाहिने कुरा गरेर चाहिँ मलाई बहाना बनाएर अनिखेर उसको त यस्तो पो रहेछ काम,
छिटो आउनु, यहाँ एउटी बाउलाई जस्तै आएर नवीनको बुढी हो भनेर मेरो सुन पनि खोसिए। ल
कहाँबाट त्यसको गर्दन भाँच्छु आज म। मेरो मोबाइल पनि
मासु लिन जानुभयो। आज हाम्रो मेरो साथीहरू यहाँ पार्टी खान आउँदैछन् बिहे गरेको उपलक्ष्यमा।
पार्टी खान काकी नफर्माउली होस् त नि त यहाँ अर्का घर आएर भित्रिने लाज सरम पचेर।
त को अर्काको मेरो बुढाको घर आएर नभित्रेर तपाईँको बाई त गएर भित्रिने?
मैले बिहा गरेको 10 वर्ष भइसक्यो, मेरो बुढा भन्न अलिकति लाज सरम लाग्दैन?
मलाई त थाहा छैन, नवीनले त म त कन्ने केटा हो भनेर मलाई बिहे गर्नुभएको।
थाहा छैन। अनि भन्नेले जे जे भन्छन् त्यही त्यहीको पछि लागेर हिँड्ने। अहिलेको समयमा कति ढाँटेर बिहा गर्छन् भन्ने कुरो अलिकति पनि दिमागमा आएन। हेर्दाखेरि त पढे लेखे जस्तो देखिन्छौ त नि,
के को पढ्ने लेख्ने हो र 9 कक्षामा 4 चोटि फेल भएको।
अर्काको बुढाको पछि लाग्दै हिँड्ने रहेछ अनि फेल नभएर के हुन्छ त?
एसएलसी दिनको पिरले पहिला आएको, यस्तो सौदा माथि परे।
हो तिम्रो दिमाग पनि त्यस्तै रहेछ, ठिक्क भयो, खुर्क निक्लेर जाऊ मेरो घरबाट।
निक्लिन्न म त।
निक्लिन्न।
ऊ आउनु भयो अब कुरा गर्नु। बुढा यहाँ आउनु, छिटो आउनु यहाँ कुरा गर्नु योसँग। मासु लिन गएको, खोइ त मासु?
आउँदैछ आउँदैछ त।
यसलाई मासु ल्याएर खुवाउँछ भनेको 1 रुपियाँ कमाइ हुनु पर्यो नि ल्याएर खुवाउनलाई।
मासु कहाँ ल्याउनु मैले?
मेरो साथीहरू आउँदैछन् पार्टी गर्ने, मासु ल्याउँछु भने होइन।
यस्तो यस्तो हल्लुडेको पछि लागेर आउने यो
मासु त ल्याउनु। अनि किन
के हो? मेरो आमा लडेर उहाँ मर्न आँटेका छन् भनेर पठाएर बाहना मात्रै पो गरेको रहेछ। ढाड भाँच्दिउँ म।
ढाँट साट भाट्ने कुरा होइन, अब दुवै अब दिदी बहिनी मिलेर बस।
के को दिदी बहिनी? ए
आबुई,
अब
बाँदरसँग बिहा गर्नु पर्थ्यो नि बरु।
यो तपाईँको स्वास्नी हो?
हो मेरो जेठी,
अनि अस्ति किन भाउजू भनेको त?
मलाई यसलाई त्यो ढाँच्छ क्या?
खाइदिने के तेरो आमालाई यसले घात गरौँ।
बाँदर टोक्न नलगा है।
भुइँसी किन्दा पारासितैमा उपहार ल्याएको रहेछ त नि।
ए भगवान, मैले दाइसँग झगडा गरेँ,
अब जस्तो जे भयो भने अब मिलेर बस्ने,
कसरी मिल्न सकिन्छ र?
अब कसरी हुन्छ? अब आफैले मिल्ने हो।
त्यो कपाल एउटा नराखिकन म उहाल्दिनँ भने त मलाई चाहिँ उता जा भनेर बाहना गरेर मेरो तिलहरी चोर लाग्छ भनेर राखेर अनि उसलाई पो भिराएर ल्याएको रहेछ।
तिलहरी नि खोजी माग्दिनु न।
ल ल बाबा त्यो मिलेर बस्ने।
माग्दिनु त्यो मैले दुःख गरेर त्यत्रो दुःख गरेर बनाएको तिलहरी दिम्ला तँलाई माग्दिनु, लाज नभकी। यसको चाहिँ म करङ दुई चारवटा भाँच्नु छ क्या यसको। अहिलेसम्म पैसा 1 रुपियाँ यहाँ मलाई नदिकन काम छैन काम छैन भनेर हल्लेर हिँडेको त यही लाई पो रहेछ। मेरो साथी भन्दै फोन गरेको त
आबुई, पैसा त मलाई नै दिए होइन, पैसा कमाउन्न यसले।
अब मैले ल्याइहालेँ। अब
कमाउँछ, यति रास थुपार्छ। मैले दुःख गरेर ऊ गाई पालेर दुध बेचेर बनाएको यो त्यसको मोबाइलसम्म मैले किनिदिएको।
त्यसो भए मैले पनि दुःख गरेको छु त।
करिस दुःख।
एक्लै गरे हो र गाईलाई एक्लै स्याहारे हो र?
मलाई किन घात गरिस् त नि, किन भाउजू मात्रै हो भनिस् मलाई?
उसले आफैले दुःख गरे होइन, मैले पनि दुःख गरेको हो त्यहाँ बस्ने बाउमा।
ए भगवान,
महिनामा एक दिन घाँस पानी गरेर हुन्छ नि तँलाई।
तिमीहरूको दुःख सुखको कुरा छोड हो के, मेरो जिन्दगी बर्बाद भयो।
चुप लाएर बस यहाँ।
बर्बाद भयो त आफ्नै खुट्टामा आफैले बञ्चरो हानिस्। अब यसको बानी कस्तो छ तँलाई थाहा छैन, भोलि फेरि अर्की ल्याएर थुपार्छ अनि फेरि त्यहाँबाट थाहा पाउलिस्।
अब ल्याउने ल्याउने अर्को
ल्याउँछस् कि ल्याउँदैनस्? मलाई पनि ल्याउँदिनँ भन्थिस् नि, म माथि पनि सौता ल्याउँदिनँ भन्थिस्।
अब त ल्याउने, हामी मिलेर बस
ल्याउँदैनस् त। अब फेरि अर्को दिन अर्को बोकेर ले अनि यसलाई पनि सौता आफूमाथि सौता आउँदाखेरि कस्तो हुँदो रहेछ अनि थाहा पाउलिस्। म त यसै पनि म माथि त आइहालिस्, अब तँलाई पनि अर्को पनि ल्याएर यो माथि सौता थुपार्दै अनि यसलाई पनि महसुस होस् कि सौता हुँदा कस्तो हुने रहेछ भनेर।
बिहामा गरौँ भन्थ्यो त यसले त, अनि
जे जे भन्छ त्यही त्यही पछि लागेर आइज। अहिलेको समय कस्तो छ, मोबाइलतिर देख्दिन थिस् तेरो आँखा फुट्नलाई।
म त कन्ने केटो हुँ भन्थ्यौ त तिमीले त।
बाबा, चुप लाएर बस दुइटै।
अनुहार हेर्दा थाहा पाइनस् कन्ने हो कि नकन्ने हो भनेर। मेरो मोबाइलसम्म कहाँ लुकाइदिएर मरिरहेछ, ले मेरो मोबाइल
मोबाइल बिग्रेर त्यो बनाउनु दिएको छु भन्दैछु त।
बिगार्छस्। तैँले त्यो बाहना बनाउनलाई मलाई माइती पठाउनको लागि मेरो मोबाइल कहाँ लुकाइदिएको रहेछस् क्यारे। अब सौता ल्याइस्, राम्रै गरिस्। अब दुईजनै भएर यहाँ नोकर बनेर चाहिँ सबै काम गर्ने, म अब महारानी भएर बस्छु।
ल महारानी भएर बस
गर्दैन म त।
नगर्ने भए निक्लेर जा, के गर्न आइतिस् त नि?
किन निक्लिने हो र?
यसलाई म अहिले मारिदिउँला। त्यो यो बाँदर साँदर बोकेर आउने होइन, जा त खुरुक्क।
मेरो छोरी हो है, बाँदर भन्ने होइन।
छोरी तेरो बानु हो, तेरो स्वास्नी गतिलो भनेर ल्याएको होइनस्? बाँदरसँग बिहा गरेर बाँदर जन्माइसकेको रहेछ,
बाबा।
कस्तो बुद्धि हो
तेरो आँखा फुटी तोरेर ल्याएको।
बाबा धेरै ठुटो नचला, मिलेर बस।
के,
छोरी छोरी भन्छ त नि।
अब पालेपछि छोरी हो नि, सानो त्यो पालेपछि।
हुन्छ पालेर चाहिँ छोरी त्यो खुरुक्क जा गइहाल।
कति टेन्सन भयो मलाई। तिमीले डिभोर्स देऊ न त अब।
ए दिन्छु डिभोर्स, अब त मुद्दा चाहिँ हाल्छु, डिभोर्स दिन्छु।
ए मुद्दा हाल्ने काम चाहिँ नगर, मिलेर बस।
म छँदा खाँदाको यत्रो काम गर्छु कि गर्दिनँ? अहिले भर्खरै जान्छु म अदालत।
भए भयो, कहीँ जानु पर्दैन, म जान्छु। म जान्छु, कहीँ जानु पर्दैन।
यो त खुब डिभोर्स they.
बस न बस,
म यत्रो 10 वर्षसम्म आएर दुःख गर्ने, म त्यत्रो छोटो छोटो त पनि जा, हो जा जा जा, पछि पछि जा तनी, त्यहीसँग पछि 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 जा तनी।
म कहाँ जाने?
अब
म जान्न पछि,
तैँ त भनेर मरिदिन्छु है बरु।
मेरो घर छोडेर म जान्छु।
अहिलेसम्म यत्रो वर्षसम्म त लहर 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 साथीको फोन आउँछ भनेको त यही जगल्टीसँग पो फोन गरेर बस्ने रहेछ है यो त।
मैले ल्याएको अनि के भयो?
ए अस्तिदेखि एउटा काम सफल हुन लागेको छ, सफल हुन लागेको छ भनेको त त्यही त्यसको स्वास्नी ल्याउनलाई पो सफल हुन लागेको रहेछ, सफल बनाइस् होइन?
तिमीलाई अनि मन बुझाएर राखे पो राम्रो हुन्छ। आज दुईवटा गाई थपिदिन्थेँ म।
थपिस तँ थपिस, तँ चाहिँ लहर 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 डुल्लुवा कुकुर जसरी, कार्तिके कुकुर जसरी हिँड, अनि हामी चाहिँ यहाँ दुईटा गाई चारवटा गाई थपेर अब त म गरौँला। अब त तँलाई त्यहाँ नोकर जसरी म त्यहाँ गोठा लगेर तेरो कसरी काम लाउने रहेछु हेरौँला। त त्यो तँलाई छाडा छोडिदिएर त्यो डुल्लुवा कुकुर जसरी हिँडेर तँ यस्तो गर्ने होइन, स्वास्नी ल्याउने मिलेर गर्ने।
त्यसमा त मिलेर गर्नुपर्छ, एक्लै कहाँ गर्न सक्छ त्यहाँ?
ए मैले अहिलेसम्म चाहिँ म एक्लै गर्न सक्ने, अब चाहिँ तँ सक्दैनस् हो।
मैले पनि सघाएको छु त, मैले पनि सघाएको छु।
तँ जसरी म अब महिनामा एक दिन गोठा जान्छु, सबै काम तैँले गर्ने। त्यहाँ दुध अलिकति पनि घट्न पाइँदैन। त्यहाँ मैले जसरी घाँस कुरो मजाले मिलाएर दुध एक थोपो त्यहाँ एक मानो मात्र घट्यो भने तेरो टुपी त्यो कपाल एउटा पनि राख्दिनँ, बुझिस्?
दुध घटेन पानी हालिदिउँ सेतो भइहाल्छ।
पानी हाल्छस्, दुने मै हो, मैले थाहा पाउन्न कति दुध आउँछ भनेर पानी थप्ने र दुध हाल्ने।
मलाई पनि थाहा छ दुध कति आउँछ भनेर।
ए अब तैँले जस्तै व्यवहार म गर्छु। अब यहाँ कान्छो बुढो म ल्याएर यहाँ भित्राउँछु, तँ कसरी स्वीकार्ने रहेछस् अनि हेरौँला म पनि।
लु गएर अहिले ले त खै, दम छ भने, दम छ भने ले त।
अहिले ल्याउँछु नि, किन ल्याउन्न? तैँले जस्तो त्यो ल्याउन चाहेको भए मैले ल्याउन सक्दिनँ? तँभन्दा त राम्रै पाउँथेँ, नपाउने होइन।
छोरा मान्छे ल्याउन सक्छ, छोरी मान्छे कसरी ल्याउँछ?
अब त्यो चाहिँ छोरा मान्छे लिएर मरिस्, त्यो चाहिँ छोरी मान्छे थिएन।
छोरा मान्छेले ल्याउन सक्छ, छोरी मान्छे कसरी ल्याउँछ यहाँ?
ल्याउँछु नि।
खै दम छ भने लिएर जा।
तैँले त्यसरी मलाई चाहिँ सौता हाल्न हुने, मैले चाहिँ ल्याउन हुँदैन। ल म पनि यहाँ ल्याएर देखाउँछु कसरी त चुप लाएर बस्ने रहेछस्, मिलाएर राख्ने रहेछस्।
धेरै थुप्रो नचलाऊ।
त म अर्को लिएर आउँछु, तिमीहरू दुईजना भएर मिलेर बस ल, कसरी मिलेर बस्ने रहेछौ हेरौँला म पनि। सबैको मन एउटै होइन, तिमीहरू चाहिँ सहन नसक्ने अनि हामी चाहिँ सहनु पर्ने दुईटा दुईटा।
छोरा मान्छे त ल्याएर, छोरी मान्छे कसरी चाहिँ कान्छो बुढा यहाँ भिट ल्याउनु ल्याएर देखाउनु।
अब म ल्याएर देखाउँछु नि त। अब तैँले त्यस्तो व्यवहार गर्छस् भने
लु गयो, जा जा जा, कहाँ छ बा, ठिक्क पारेर हो कि?
तँभन्दा त राम्रै पाउँछु होला। किन अब बाबुआमाले दिएको घर किन बिगार्ने, अब बाबुआमाले रोपेको बरपिपल उखाल्नु हुँदैन भन्छन् भनेर पो म यहाँ त्यो घोप्टी नेप्टी चेप्टी गरेर अनेक दुःख गरेर बसेको छु।
ल ल धेरै नकर, अब बुढाबुढी जस्तै जे भने मिलेर काम गर्नुपर्छ, मिलेर खानुपर्छ के।
मिलेर गर्नुपर्छ। अबदेखि त्यो त्यसरी हिँडिस् भने तर खुट्टा त अब म ठनक्क पारेर भाँचेर यहाँ थुपारेर बरु यसै पनि तँलाई पाल्नु पऱ्यो, उसै पनि पाल्नु पऱ्यो, बरु खुट्टा भाँच्छु अनिखेर पाल्छु, बुझिस्?
अनि बाहिर टोले जानेलाई चाहिँ कसरी जाने म चाहिँ खुट्टा भाँचेपछि?
मर्ती भित्रै कुहिएर मर्लास्।
हट,
अब खुर्क्क त्यहाँ गोठा गर, घाँस पानी त्यहाँ मैले जसरी कुरो पानी गर, त्यहीँ भरे म दुध दुन आउँछु, त्यहाँ दुध यति पनि घटो भने नि म त्यो कपाल एउटै राख्दिनँ।
गर्छु के गर्छु, गर्छु के भनेछु त। घट्यो भने पानी हालिदिउँला नि।
पानी हाल्छस् दुने म यो खुर्क जा।
ल ल ल, ए न म जान्छु भनेछु त, मार्छ के हो?
म त मर्नु नपरोस् नि, धेरै नजिस्क्या मरेको यो अलक्षिण्या पकाएर खाँदेर अनेक दुःख मैले गरेर यसलाई पालेर यो मातेको हो, अरू केही पनि होइन, यो उम्लेको।
दाइ
के भयो फेरि, किन रुँदै आछे यो?
दाइ, म त बर्बाद भएँ दाइ।
के भयो, के बर्बाद भइस् त? के भयो, के भयो, किन रोइस्?
त्यसको अर्को स्वास्नी रहेछ दाइ।
ठिक्क पर तेरो बुद्धि तेरो दिमाग अनुसार त त्यस्तै हुनुपर्ने हो। अब मर,
त्यसको स्वास्नीलाई तेरो आमा भिरबाट लडो भनेर माइत पठाएर रहेछ, झुट बोलेर आए।
तँलाई मामा घर जा भनेर गएर तँलाई
आज फर्केर आए घर, मलाई मुद्दा हालिदिन्छु भन्थे, म त डराएर भागेर आएँ दाइ।
ठिक्क मुद्दा हालेर उहीँ पुलिस थानामा तँलाई उहीँ चौकीमा जेलमा लगेर हालिदिएको भए नि ठिकै हुन्थ्यो नि।
तपाईँले किनिदिएको राम्रो कुर्ता झोलामा हालेर लगेको थिएँ, तँसँग मन्दिर जाँदा लाउने भनेर। तनावै तनावमा त्यो पनि ल्याउन बिर्सेछु। तपाईँ
ल ल तँलाई जा, जहाँबाट त्यो कपडा कहाँ थियो त्यहीँ गएर लिएर आइज, जा जहाँ गएको थिइस् त्यहीँ जा।
के भनेर लिएर जाने? तपाईँ घर ल्याइदिनु न त, साह्रै मन पर्छ।
चल चुप, म तेरो त हात त यता यता ल्या त यसले काटिदिन्छु म।
हात खुट्टा तेरो काटेर अब म भित्र लगेर सुताएर पाल्छु। अब ले यता, तेरो खुट्टा गेडिदिन्छु म यहीँदेखि।
मलाई मेरो यो मिङ्कीलाई नि बाँदर भन्दै गाली गरेर।
गर्छु नि त तेरो बुद्धि, तेरो बुद्धि अनुसार त खुब मलाई बिहा गरेर दिनौ। तिमुर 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 गरेर तिमुर्केर गथिस् त।
मलाई एसएलसी दिनै मन लाग्छ छैन, मलाई आठवटै विषय लाग्छ, सबैले बेइज्जत गर्छन् मेरो।
अनि पढ्न सक्थिनस् भने अरू काम सिक्न सक्थिस्, बिहा गरेर भागेर जानु पर्थ्यो।
अनि सिकाइदिनु न त अरू काम मलाई।
सिकाइदिनु त अब मैले सिकाउने भनेको त तेरो टाउ तेरो हात खुट्टा गेडेर अनि
नगर्नु न दाइ।
सिकाइदिन्छु। तेरो बुद्धि तेरो दिमाग कति बेइज्जत गरिस्।
अब काहीँ नि जान्नु।
पहिला पनि एक ठाउँमा भागेर गएर कत्रो लफडा भयो, आफूलाई यत्रो गाउँभरि देखाउन मान छैन, फेरि अर्कोचोटि गएर पनि फेरि त्यस्तो गरिस्।
यसपालि त कसैले नभनिकन गएँ, कसैलाई थाहा छैन।
अझ
पारी गाउँको रहेछ, पारी गाउँको रहेछ त्यो किस्ने दाइले चाहिँ थाहा पाएको छन्, अरू कसैले थाहा पाएको छैनन्।
यतिसम्मको पागल, यतिसम्मको पागल चेलीबेटी होस् त यस्तो जिन्दगीमा कोही शत्रुको पनि नहोस् यस्तो चेलीबेटी त। मैले भनेकै थिएँ त एसएलसी गर, अलिकति राम्रोसँग पढाइमा ध्यान दि,
मैले एसएलसी दिन्न के दाइ, मलाई विषय लाग्छ, सबैले रिसाउँछन्, बरु मलाई सिलाइ सिकाइदिनु, बरु म सिलाइ सिक्छु।
अनि त्यो पहिल्यै भन्न सक्थिस् त।
हजुरले जबरजस्ती पढ कि पढ भन्नुहुन्छ अनि के भन्नु नि।
जबरजस्ती
मलाई कति घात गर्यो दाइ त्यसले।
गर्छ नि त दुनियाँको विश्वास गर्ने, आफ्नो दाइलाई धातेर दुनियाँ गरेर कहाँ जान्छु भनेर कहाँ निस्किने, पूर्व भनेर पश्चिम निस्किने गरेपछि
कन्ने कन्ने हो म भन्थ्यो, कन्ने केटो।
भन्नु त भन्छ नि त। तेरो बुद्धि सुद्धि तेरो दिमाग छैन? दुई चार क्लास त पढेकै होस् त, तेरो दिमाग बुद्धि कहाँ गएको? हँ
क्लासमा पढ्दाखेरि मलाई सरहरूले यस्तो केटो बुढी भएको हुन्छ, यस्तो नभएको हुन्छ भनेर सिकाएनन्। त्यही किताबमा के के हो के के पढ्न मात्रै लाउँछन्, अनि कसरी थाहा हुन्छ त?
भएको अलिकति अनुशासन दिमाग अलिकति संस्कार छैन? सिकाएको दाइ भाइले सिकाएको के भन्लान्, दाइसँग एकचोटि सोध्छु यस्तो छ उस्तो छ भन्न सकिन्न?
हेर्दा नि बुढो बुढो जस्तो त्यो सुर्ती खाएर
निस्के त्यसको त यहाँ मेरो अगाडि अनुहारै नदेखा कि त्यही केटाकोमा गएर बस कि कहाँ जाने होस् जा।
होइन सुर्ती खाएर यहाँको दुईटा दाँत पनि झरेको थियो, त्यही हजुरले दिनुहुन्न त्यस्तासँग भनेर नभनेको।
अब तेरो यहाँ बास छैन, निस्की।
कहाँ जाने त नि म? मलाई सिलाइ सिकाउन हालिदिनु के दाइ बरु।
यसैको गु सोर यसैको गु खा बस, अब काम छैन तेरो, झुन्नेर मरे नि हुन्छ यहीँनिर।
अहिले मरु भन्नुभयो, साँच्चै मऱ्यो भने कस्तो हुन्छ थाहा पाउनु होला नि।
यस्तो बेइज्जती गर्ने बेला चाहिँ थाहा पाएनिस्?
बेइज्जती भएको छैन, त्यो किस्ने दाइ बाहेक कसैलाई पनि थाहा छैन।
थाहा छैन, थाहा पाउन्नन् नि।
सुन पनि लगाइदिएको थियो के अरे हिजो त, बुढीसँग मागेर लगाइदिएको रहेछ, के थाहा त अब मलाई।
यसको अनुहार देख्दा पनि मलाई त कस्तो दिमाग खराब हुन्छ भनेपछि।
मोबाइल नि बिर्सेर जानुभयो। आइज के भित्र जाऊँ, भोक लाग्यो, केही खाएन, केही खाऊँ।